के तपाईलाई थाहा छ नेपालमा अहिले अनलाइन तारिख लिन सकिन्छ? नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। कुनै मुद्दा मामिलाको अनलाइन तारिख कसरी लिने, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नेपालको कुनै अड्डा अदालतमा मुद्दा दायर भइसकेपछि त्यो मुद्दाका पक्षहरूले, मुद्दाका पक्ष, विपक्ष, वादी, प्रतिवादी, निवेदक अथवा विपक्षीले के गर्नुपर्छ भने अदालतमा गएर तारिख लिइरहनु पर्ने हुन्छ। चाहे त्यो जिल्ला अदालत होस्, सुरु अदालत होस् अथवा पुनरावेदन तहको अदालतमा, उच्च अदालत अथवा सर्वोच्च अदालतमा भए पनि मानिसहरूले, त्यसका पक्षहरूले तारिख लिनुपर्ने हुन्छ। नेपालमा मुद्दाका पक्षहरूले तारिख लिनु बाध्यात्मक अवस्था हो, तारिख लिनै पर्ने हुन्छ। सार्वजनिक सरोकारको विषय बाहेक मुद्दाका पक्षले, मुद्दाका वादी पक्षले यदि तारिखमा बसेन, तारिख तोड्यो, तारिख गुजार्यो भने त्यस्तो मुद्दा के हुन्छ भने खारिज हुन्छ, डिसमिस हुन्छ, जसले गर्दाखेरि तारिख लिनै पर्ने हुन्छ। यसरी तारिख लिनुपर्ने बाध्यात्मक अवस्थाले गर्दाखेरि जिल्ला अदालत अथवा उच्च अदालतसम्म तारिख लिन सहज नै हुन्छ, किनभने जिल्ला अदालत अब नजिकको जिल्लामा हुन्छ, आफ्नै जिल्लामा हुन्छ। उच्च अदालत पनि नजिकै उच्च अदालत हुन्छ, नजिकै जिल्लामा पर्छ। उदाहरणको लागि कुनै मानिसको 12 जिल्ला अदालतमा मुद्दा पर्यो, 12 जिल्ला अदालत त नजिकै हो, 12 जिल्लाकै हो। त्यसपछि उच्च अदालत वीरगञ्जमा छ, वीरगञ्ज पनि खासै टाढा छैन। वीरगञ्जबाट पनि उसले सर्वोच्च अदालतमा पुनरावेदन गर्न पर्यो भने सर्वोच्च अदालत त काठमाडौँमा रहेको छ, ऊ वीरगञ्जबाट हरेक तारिखमा काठमाडौँ आउनु जानुपर्छ। काठमाडौँ आउँदा जाँदाखेरि उसको 2-3 दिन टाइम पनि लाग्यो, त्यही हिसाबले पैसा पनि खर्च भयो। यही कुरालाई मध्यनजर गर्दै सर्वोच्च अदालतमा अहिले अनलाइन तारिख सम्बन्धी व्यवस्था रहेको छ। कुनै व्यक्तिको सर्वोच्च अदालतमा मुद्दा रहेको छ, सर्वोच्च अदालतमा मुद्दा दायर भई विचाराधीन रहेको छ र उसलाई तारिख लिन कठिनाई भइरहेको छ भने आफू बसोबास गर्ने ठेगानामा रहेको जिल्ला अदालत अथवा उच्च अदालत, नजिकको जिल्ला अदालत अथवा उच्च अदालतमा गएर तारिख लिन सक्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने सर्वोच्च अदालतमा एउटा अनलाइन तारिख लिने फारम भर्नुपर्छ, फोटोसहितको फारम, अनलाइन तारिख लिँदा भर्नुपर्ने फारम, यो फारम तपाईँले भर्नुपर्ने हुन्छ। यसमा फोटो पनि लाग्छ, फोटो टाँस गरेर यहाँ भएका विवरणहरू भर्नुपर्ने हुन्छ। मुद्दा शाखा कुन हो, मुद्दा नम्बर, मुद्दा कुन हो, पक्ष अथवा वारिसको नाम, थर, ठेगाना भयो, मोबाइल नम्बर, सम्पर्क नम्बर, इमेल आइडी, नागरिकता प्रमाणपत्र नम्बर र कुन अदालतमा तारिख लिने हो त्यो अदालतको नाम, विदेशी नागरिक हो भने विदेशी नागरिकको हकमा पासपोर्ट नम्बर र स्पष्ट परिचय खोल्ने कागजात संलग्न गर्नुपर्ने हुन्छ। र यहाँ सही छाप गरिसकेपछि औँठा पनि लाउनु पर्ने हुन्छ। औँठा छाप गरिसकेपछि यो फारम के गर्ने भने सम्बन्धित फाँटमा लगेर बुझाउनुपर्छ। सम्बन्धित फाँटमा बुझाइसकेपछि त्यो फाँटवालाले के गर्छ भने यो फारम स्वीकृत गर्छ। तपाईँको तारिख पर्चामा पनि उसले सही छाप गरी प्रमाणित गरिदिन्छ। यो प्रक्रिया भइसकेपछि जुन दिन तारिख हुन्छ त्यो तारिखको दिन जुन जिल्ला अदालत अथवा उच्च अदालत नजिकको जुन अदालतमा तारिख लिने हो त्यो अदालतको IT शाखामा गएर सम्पर्क गर्नुपर्छ। त्यो IT शाखामा तारिखमा भरपाई गरेर तपाईँलाई तारिख तोकिदिन्छ र यसरी नै हरेक पटक त्यही IT शाखामा गएर अनलाइन तारिख लिनुपर्ने हुन्छ। यसरी नै अहिलेको अवस्थामा हेर्दाखेरि अनलाइन तारिख सम्बन्धी व्यवस्था सर्वोच्च अदालतको हकमा मात्रै लागू भएको देखिन्छ। यसको साथै सर्वोच्च अदालतमा अनलाइन माध्यमबाट रिट दर्ता हुने पनि कार्य सुरु भइसकेको छ। यस सम्बन्धमा मैले छुट्टै भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो चेकआउट गर्न सक्नुहुन्छ। आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।